To YouTube channel गाइजहरू। आज हामी चाहिँ कहाँ गइरहेछौँ गाइजहरू?
हामी आमायाङ्ग्री।
आमायाङ्ग्री गइरहेको छौँ। अब अनुहार चाहिँ यस्तै हो, अँध्यारोमा अलिकति देखिरहेको छैन गाइजहरू होइन। हाम्रो एउटा टिम चाहिँ अगाडि गइसकेको छ।
आजभोलि धेरै भ्लगहरू।
अब अलिकति चाहिँ पछाडि अब अपडेट दिनेछौँ।
हेलो, ठिक छ, अल गुड।
17 प्रो म्याक्सको क्यामेराको बिग्रियो क्या। भ्लग कसरी गर्ने?
हेलो गाइजहरू, फाइनली हामी पुगिसक्यौँ बस पार्क है। अब यहाँदेखि चाहिँ हामी ट्राभल गर्छौँ आमायाङ्ग्री। अनि हजुरलाई फिडब्याक दिँदै गर्छु ल गाइजहरू। यो चाहिँ बस पार्क हो है। हामीले चाहिँ हल्का फुल्का सपिङहरू चाहिँ योबाट लियौँ। अब चाहिँ थोरै टाइम 15 मिनट पछाडि चाहिँ गाडीमा चढेर हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। ल साथीहरू, अब हाम्रो चाहिँ यात्रा स्टार्ट भयो। स्टार्ट भयो हाम्रो यात्रा। गाइजहरू, अब हाम्रो चाहिँ यात्रा यहाँदेखि स्टार्ट भयो। यो हाम्रो चाहिँ यहाँदेखि अब म हजुरलाई बिच बाटोमा अपडेट दिनेछु गाइजहरू। हेलो गाइजहरू, अब हामी चाहिँ रमाइलो गर्दै हिँड्यौँ हाम्रो। यहाँ चाहिँ हामी अब एकछिन नास्ता खानलाई कुरिरहेको होइन, नास्ता खाएर अनि निस्किन्छौँ। गाइजहरू, हामी यसरी गइरहेको छौँ पानीको बिच माथि माथि बाटो यस्तो छ आमायाङ्ग्री जाने। साथीहरू, आजको हाम्रो बसाइ चाहिँ यो ठाउँमा हुनेछ है। साथीहरू, हजुरलाई यसो फिडब्याक दिउँ भनेर। अब चाहिँ हामी यता खाना खान रोकेको हो गाइजहरू। हेर्नुहोस्, अब हामी यहाँ खाना खान बसेको, मेरो ग्याङहरू झरिसक्यो यसरी। अब चाहिँ खाना साना खान्छौँ हामी गाइजहरू। साथीहरू, हामी चाहिँ यो गाडीमा ट्राभल गरिरहेको हो। नेक्स्ट टाइम हजुरलाई पनि आउनु मन छ भने यो गाडीमा आउनु होला। म चाहिँ यस्तो कोल्ड लिनु गएको थिएँ। गाइजहरू, अलिकति गाडी फसेको चान्स होइन, अलि अब गाडी यस्तो भइरहेछ, गाडी चाहिँ अलिकति अट्केको वातावरण छ यहाँ चाहिँ।
खै त, एक्सक्युज मी। खै त, गाडी?
Like city develop भयो। Like it will never be developed.
What like? I don't like this. Hey bro, say hi to the YouTube.
Hello.
Ciao. चलो भाइ, के भने अब जे भने कतिले भने होला। यहाँनिर चाहिँ हाम्रो सेक्सी गाडी अड्काएको छ कि यसलाई कसरी निकाल्ने भन्ने चाहिँ हाम्रो मास्टर प्लान हो। यो मास्टर प्लानमा चाहिँ ठक्क यो पाइप आउँछ होइन, सर्लक्क गयो भने ठ्याक्कै त्यहाँ बस। यस्तो राम्रो मौसम, मान्छेहरू पनि सबैजना बहिनी दिदी बहिनीहरू सबैजनाहरू, उता दाजुभाइहरू झाडीतिर छन्।
साथीहरू, अब हाम्रो यहाँदेखि चाहिँ ट्र्याकिङ स्टार्ट भयो, ट्र्याक स्टार्ट भयो गाइजहरू है। गाइजहरू, अब हामी यहाँदेखि चाहिँ माथि चढ्नु थालेको आमा याङ्ग्रीमा। यो हाम्रो ग्याङ हो, यो मेरो ब्याग हो, म चाहिँ यता छु ल। साथीहरू, फाइनली हामी बेस क्याम्प पुगिसक्यौँ आमा याङ्ग्रीको। अब चाहिँ आज चाहिँ हामी यतैतिर बसोबास हुन्छ। भोलि चाहिँ बिहानको 2 बजेतिर चाहिँ हामी चाहिँ माथि भ्यू पोइन्टसम्म हिँड्नेछौँ गाइजहरू। यो चाहिँ बेस क्याम्प हो, हेर्छु कति राम्रो छ ठाउँ। यो चाहिँ हाम्रो ग्रुपको जोकर हो यो।
पछाडि फर्काउनु त।
View from Ama Yangri base camp गाइजहरू, हेर्नुहोस् यस्तो राम्रो भ्यू देखिरहेको छ है। यो चाहिँ बेस क्याम्प हो। हामी चाहिँ भोलि यहाँ जानेवाला छौँ गाइजहरू। अहिले चाहिँ हामी धेरै चाहिँ हामी यो बेस क्याम्पमा बसिरहेको छौँ।
गाइजहरू, हामी यही टक्क पाराले यहाँ आगो तापिरहेछौँ। हाई, तिमी किन रोको? पुकुली नभएर?
हेलो साथीहरू, रातिको भ्यू यहाँको हेर्नुहोस् कस्तो राम्रो छ, तर लास्टै चिसो चाहिँ छ है। हामीले चाहिँ यसरी ज्याकेट लगाएको छौँ, जाडो चाहिँ लास्टै छ। कस्तो ब्युटिफुल मुन है गाइजहरू। ल गाइजहरू, हाम्रो यहाँबाट स्टार्ट भयो। अब यहाँदेखि हामी ट्र्याक गर्दै माथिसम्म जान्छौँ। अझ लास्टै अँध्यारो छ, अब राम्रो खालको देखाएको छैन। ल अब हामी चाहिँ निस्क्यौँ गाइजहरू। बन्द गर, बन्द। हेलो गाइजहरू, हामी चाहिँ यो आमा याङ्ग्रीको गेटबाट इन्ट्री गर्दैछौँ माथितिर हाइटमा है। रातिको 3 बजेर 43 मिनट भएको छ गाइजहरू। अब चाहिँ हामी माथितिर लाग्यौँ। हजुरलाई म बिच बिचबाटको अपडेट चाहिँ दिँदै गर्नेछु साथीहरू। हेलो गाइजहरू, चढ्दा चढ्दा लास्टै थाक्यो। सनराइज हेर्ने भनेको सन त अब आउला आउला जस्तो गरिसक्यो। हामी चाहिँ यस्तै बाटोमै छौँ। लास्टै ठाडै उकालो रहेछ क्या, अनि अलिकति हिँड्दा हिँड्दा पनि थाक्ने रहेछ क्या मान्छे। अनि मेरो ग्रुपहरू त अलरेडी अलिकति माथि पुगिसक्यो, एउटा चाहिँ दुई चारजना पछाडि छ। लगभग 8 महिना पछाडि हिँड्दा त साथीहरू स्टेमिना त पुरै डाउन नै भइसक्दो रहेछ। हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ है। यो चाहिँ बाटोहरू हो। अब माथितिर चढ्दै गइरहेको अवस्था साथीहरू। हावा पनि लास्टै राम्रो चिसो चिसो हावा लागिरहेको छ। हेर्नु हेर्नु साथीहरू, लास्टै ठाडै उकालो। मेरो भाइहरू त्यहाँ पुगिसके, दुई चारजना तल छ। मलाई चाहिँ माथिदेखि भाइले पाइला सार्नु दिजु, छिटो सार्नु भन्दैछ। म चाहिँ ग्रुपमा आयो भने नि सोलो ट्र्याक गरे जस्तै हो साथीहरू। म त सबभन्दा ढिलो हिँड्ने, तर हिँडिराख्ने कि बिस्तारै बिस्तारै एक एक पाइला सार्दै लग्ने कि म चाहिँ। त्यही भएर अलि ढिलो हुन्छ साथीहरू। हजुरले अझै धेरै माया गरेको भए त अझै राम्रो राम्रो ठाउँहरूमा गएर यस्तै भ्लगहरू बनाएर हाल्थेँ साथीहरू। धेरै तलदेखि यहाँ आइसक्यौँ हामी, अब चाहिँ माथि हिँड्दैछौँ। ल साथीहरू, म फिडब्याक दिँदै गर्नेछु, माथि पुगेपछि फेरि कुरा गर्नेछु। हेलो गाइजहरू, फाइनली मन्दिर चाहिँ पुगेको छैन होइन, तर यस्तो ब्युटिफुल भ्यू चाहिँ हेर्नु पायो यहाँदेखि है। यस्तो राम्रो हेर्नुहोस् त, ओ my goodness. मन्दिर चाहिँ माथि छ हेर्नुहोस्। म चाहिँ बल्ल यहाँ पुगिरहेको छु साथीहरू। मलाई चाहिँ अलिक खोकी लागेको भएर पनि सास फेर्न अलिक गाह्रो भएछ कि। फाइनली गाइजहरू, हामी पुग्न पुग्न आँटेको जस्तो चाहिँ भयो। लास्टै गाह्रो भयो, लास्टै ठुलो पिक के, ठाडै कि सिधै गाह्रो नै पर्दो रहेछ। त्यही पनि पुगेँ गाइजहरू, thank God, finally पुग्यौँ। फाइनली गाइजहरू, हामी चाहिँ पुग्न पुग्न आँटिसक्यौँ है। गाह्रो चाहिँ लास्टै धेरै गाह्रो रहेछ, तर रमाइलो चाहिँ it's mind blowing view गाइजहरू। यतादेखि चाहिँ भ्यू देख्दो रहेछ। Thank you God, I am really blessed to see this heaven of our country. I'm feeling so nervous and I am so emotional because you know it's the all Nepali dream to see this mountain hills like this near. Oh my goodness. I love you so much, Nepal. I love you so much. I'm proud of myself. I'm Nepali. Oh my goodness, guys, हेर्नुहोस् त, यस्तो ब्युटिफुल भ्यू, यस्तो दामी हेर्छु त। अनि यो मन्दिरले त आफ्नो कल्चर यस्तो दामीसँग सो गरेको छ। I really love it. Thank you, thank you so much God, thank you so much God, blessing me like this. अझै म राम्रो राम्रो ठाउँहरूमा जान सकौँ। हेलो साथीहरू, फाइनली हामी यहाँ पुगिसक्यौँ। यो चाहिँ ब्युटिफुल भ्यू हो है, तर जस्तो आँखाले देखिन्छ त्यस्तो चाहिँ हजुरलाई म देखाउन सक्दिनँ, तर कोसिस मेरो यही नै छ हजुरहरूलाई सबै देखाउने है। हेर्नुहोस् त कस्तो राम्रो माउन्टेन। हेर्नु त। बादल सरी वरिपरि तिमीलाई पर्खिरहनेछु। हेर्नु साथीहरू, यस्तो राम्रो भ्यू छ, हजुर पनि आएर भिजिट गर्नुहोला। आँखाले देखाए जस्तो त देखाउन सक्दिनँ, तर चाहिँ भ्यू चाहिँ वन्डरफुल छ। फाइनली गाइजहरू हामी यहाँ पुग्यौँ। अब यहाँ हामी तल फर्किरहेको कन्डिसन। रमाइलो भयो है। हेर्नु साथीहरू, जाँदा लास्ट हो, आउँदा चाहिँ फर्स्ट हो म चाहिँ, किन ओह्रालो चाहिँ फास्ट हिँड्छु मैले, हाइट चढ्दाखेरि मात्रै गाह्रो हो क्या। अब चाहिँ हामी फर्किनु थालेको। ल गाइजहरू, फाइनली हामी तलतिर झरिसक्यौँ। उता चाहिँ गेट छ। यत्रो ठुलो हाइट चढेर तल झरिसक्यौँ। अब हामी नास्ता पानी गरेर अझै तल जानु बाँकी छ, त्यसको फिडब्याक चाहिँ हजुरलाई म थोरै टाइमतिर दिन्छु। अब हामी यहाँदेखि झऱ्यौँ। अब हामी तलतिर झरेर आफ्नो झोला सोला लिएर नास्ता सास्ता खाएर चाहिँ तलतिर झर्छौँ। साथीहरू, अब हाम्रो चेकआउट भयो। अब हामी चाहिँ लाग्यौँ घरतिर। अब ओह्रालो झर्दा झर्दै तलसम्म गइन्छ गाइजहरू, त्यहाँदेखि फेरि गाडी चढिन्छ।